हेलो गाइस, सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। नयाँ दिन अनि नयाँ भ्लगको साथमा हजुरहरूको माझमा म शारदा राईले चाहिँ भिलेज ऱ्यान्डम भ्लग लिएर हजुरको माझमा आइसकेको छु। अनि I hope तपाईँहरू एकदमै सन्चै, आराम, सुस्ती अनि ह्याप्पी हुनुहुन्छ होला। अनि त्यही हो, आजको दिन चाहिँ हाम्रो भ्लग चाहिँ कस्तो आउनेवाला छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ यहाँ भर्खरै के भन्छ घाँस लगाएर फर्किँदैछु साथीहरू। अनि यति बेला चाहिँ म चाहिँ राँगाहरूलाई घाँस दिएर चाहिँ साथीहरू फेरि घाँस काट्नु नै जाँदैछु। अनि त्यही हो, आजको भ्लग चाहिँ मिक्समा आउनेवालामा छ साथीहरू। अनि हाम्रो चाहिँ यता ठुली नानाको चाहिँ बिहे छिनोफानो दिनु बाँकी थियो। अनि त्यो दिनुको लागि चाहिँ हामी वैशाखमा एकदमै रेडी भइरहेको छौँ। अनि आज चाहिँ भाइ सल्लाह पनि गर्नुहुँदैछ। अनि त्यही हो, सबैजना समाज दाजुभाइ सबैजना भेला भएर चाहिँ डेट फिक्स गर्नुहुन्छ। अनि हाम्रो चाहिँ समाजहरू सबैजना भेला भएर मिलेर चाहिँ बिहेको लागि दाउराहरू पनि काट्नुहुन्छ सबैजना भेला भएर। अनि त्यो के भन्छ दिनहरू पनि फिक्स गर्नुहुन्छ। त्यही हो, आजको भ्लग चाहिँ मिक्स माक्स आउनेवालामा छ सबै साथीहरू, भिलेज ऱ्यान्डमली भ्लग है त। अनि हाम्रो घरमा चाहिँ खेताला पनि हुनुहुन्छ सुमन दाजु, चोया काट्दै हुनुहुन्छ बिहेको लागि, मासु काट्नुहरूको लागि, के के गर्नुको लागि चित्राहरू चाहिँ एकदमै एकदमै धेरै आवश्यक पर्छ नि त। अनि त्यो भएर चाहिँ चित्रा बुन्नुको लागि चाहिँ खेताला पनि हुनुहुन्छ चोया काट्न सुमन दाजु। अनि त्यही हो साथीहरू, आजको भ्लग एकदमै मिक्समा आउनेवालामा छ, हेर्दै गर्नु होला। म पनि आज एकदमै हतारमा छु, घरमा खेताला पनि हुनुहुन्छ। अनि आज सबैजना भेला पनि हुँदो रहेछ दाजुभाइहरू। अनि त्यो भएको कारणले घाँस पनि चाहिएको छ, छिटो छिटो घाँस काटेर घर फर्किनु पर्ने हुन्छ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ घाँस काट्ने ठाउँ चाहिँ यहीँ हो, यो चाहिँ हाम्रो बिरौटा भन्ने बारी हो। अनि म चाहिँ यहीँनिर घाँस काट्नुलाई आइरहेको छु साथीहरू। अनि त्यही हो, हेर्दै गर्नु होला राई सिब्लिङ च्यानल है त साथीहरू। मैले चाहिँ घाँस लिएर पनि आइसकेँ साथीहरू, घाँस काटेर यो मुठामा बनाएर लिएर आएको मैले चाहिँ घाँस। अनि त्यस पछाडि हतार हतारमा कुद्दै रहेछु, भिडियो नबनाई म त घाँस लिएको नदेखाइकन तपाईँहरूलाई अरे। अनि यहाँनिर के भन्छ घाँस लगाइदिइसकेको छु मैले, खाँदैछ। यो सुकेको घाँस चाहिँ त्यति धेरै खानु मन गर्दैन कि साथीहरू, अलिअलि लगाइदिनुपर्छ। अनि आजको वेदर चाहिँ अलि पानी पर्ला पर्ला जस्तो छ, खासै राम्रो चाहिँ छैन वेदरहरू चाहिँ साथीहरू, पुरा कुहिरो लागिरहेको छ। अनि त्यही हो, मैले चाहिँ घाँस लिएर पनि आइसकेँ। अब चाहिँ म चाहिँ घर निक्लिन्छु, घरमा निक्लेर खाजा बनाएर दिनुपर्ने हुन्छ साथीभाइहरू। अब चाहिँ घरतिर चल्दिएको साथीहरू, घाँस लिएर लगाइ गएर म चाहिँ पानी पर्ला पर्ला जस्तो भएर सबैजनाले झ्यासुसहरू डढाउनु हुँदैछ। त्यहाँनिर तलको बोजूले डढाउनु हुँदो रहेछ।
तिमीलाई चाहिँ पाखुने जाउँ आपा भन्यो भने के भन्छ? अलिकति तिम्रो चान्स छ है माइला, मैले भनेको मान्यो भने गयो भने, नत्र छैन।
No chance. No chance. No chance.
फेरि पछि सुमनले त भनेको थियो, म मानिनँ हो रहेछ भन्लौ।
No chance.
निम्तो त अहिले नै छोड्नु मिलेन, अब अलिक पछाडि नै।
निम्तो वैशाख लागेछ होला, ए, चैत लागेछ होला।
चैत 15-20 तिर।
होइन, अलिक छिटै गर्नु होला, 10तिर।
त्यसो गर्दा हुन्छ। अनि हामीले दाउरा काट्ने, अनि बिहा अब माइलीले 7 गतेको कुरा, 7 गते चाहिँ बिहा खानुपर्ने रहेछ।
त्योभन्दा अगाडि एउटा कुरो यहाँ गर्नु मन लागेको छ हौ म। पर्सि 25 गते भाङचारको निम्तो गाउँभरि आयो होइन? त्यहाँ चाहिँ हामी कसरी जानु? सराह जस्तो पो छ त।
अनि त्यो छुट्टै छ नि।
यता उता त कता कता सरह छ, अरू त छैन।
गाउँभरि बनाएको छ अस्ति हाम्रो बाउकोदेखि।
कहाँ हुन्छ, हाम्रोमा आउने बित्तिकै गाउँभरि भयो भन्ने
गाउँभरि नै बनाएको छ भनेको छ।
लानु होला नि दुई माना चामल त, र त उनीहरू ल्याउँदो रहेछ, अनि जहीँ पनि
लग्यो। हामी नलगी गइन्थ्यो त।
हाम्रोमा ल्याउन
तर
होइन, त्यहाँ हाम्रो बाउबाट खितीमा भरि हाम्रो
टिप्पाको बारे चाहिँ उनीहरूले बोकेको थिएन।
बोक्दो रहेछ क्या। होइन,
त्यो त हामीलाई जोडेको छ सुमान है।
हामी चाहिँ लग्थ्यौँ, उ गर्थ्यौँ।
पहिलादेखि नै यता चाहिँ हो के?
त्यो अलिक
तल धनकलेम्पाहरू पनि हो, होइन त? बाउहरू दुतीमाना।
तर हाम्रो बाउकोदेखि चाहिँ बाउ गरेको छ है।
छोरा मान्छे मात्रै गयो भने के गर्ने?
हँ?
छोरा मान्छे मात्रै गयो।
जर्किन पनि बाहिर छ, एकछिन।
छोरी मान्छे जाँदा पनि सरा बोक्नु पर्यो।
पर्यो, त्यही त।
अस्ति ऊ मान्छेहरूकोमा छोरी मान्छे आएर सरा लिएको छ त। लु अब दाजु र भाउजू के कसो छ सरसल्लाह तपाईँहरू सुरु गर्नु, अनि हामी खाप्छौँ। तपाईँहरू।
सरसल्लाह त अब सायद 7 गतेको छ भन्ती छैन?
हजुर, 7 र 8 रहेछ, अनि त्यहाँदेखि एकैचोटि 21, 22।
अनि त्यही 7 गतेतिर होला टुङ्गा गर्नुपर्ने होला बिहाको चाहिँ भन्ने।
7 र 8 छ?
हजुर बाजे।
नत्र 7 आउने 8 जाने बनाउनु।
83 सालको चाहिँ त्यति रहेछ।
होइन, 7 आउने, 7 पनि छ भने 6 आएर 7 पठाउँदा हुन्छ नि त।
हुन्छ, 8, 12।
हो, त्यो चाहिँ मैले भन्नु खोजेको है। अहिले यहाँ
फेरि 8 गते मङ्गलबार पनि रहेछ।
मैले चाहिँ यस्तो भन्नु खोजेको है, 6 गते, 6 गते बोलाउँ, 7 गते चाहिँ दिउँसोको कार्य गरेपछि उहाँहरूले बस्छ कि जान्छ त्यो कुरो के।
शनिबार चाहिँ
रातिको कार्य गऱ्यो भने अलिक राम्रो हुँदैन के, उनीहरू पनि राति गरेर हिँड्नु राम्रो हुँदैन के। स्याम्प्यान नि हुन्छ।
अब अघिल्लो दिनै बोलाउनु पर्यो जन्ती, होइन?
6 गते।
अनि त्यो अब भोलिपल्ट त यति बेला त अघि नै पाकु बनाइसक्नु पर्यो।
त्यही त। अब आखिरी
उनीहरू पनि आराम गर्छ राति, होइन? एकछिन अब नाच्ने, अब यसो भाइ बहिनीहरू नाच्ने नाच्छ, 8-10 बजीसम्म। त्यहाँदेखि भोलिपल्ट अब उहाँहरू बिहानै हिँड्दो।
भनेपछि उहाँहरूलाई 3 दिन राख्नुपर्ने भयो हामीले।
होइन, यस्तो हो।
कुरो त त्यस्तो त्यस्तो भयो त अनि।
6 गते चाहिँ हामीले बोलाउने, 7को हामीले कार्य गर्ने, डोलानी फिर्काउने पनि हामीले 2 दिन सक्ने।
अनि उनीहरू त 8
3-4 बजी चाहिँ अब सकिदिएपछि उनीहरू बस्छ जान्छ, त्यो कुरो उनीहरूको कुरो के।
त्यति बेला डोलोनी सोलोनी सबै के, अल्झाउनै हुँदैन, सबैकोमा त्यसै गर्नुपर्छ।
सबै सक्नुपर्छ।
भनेपछि आएको दिन चाहिँ नत्र खाना दिएर आराम गराइदिने।
त्यो त त्यही हो नि। अब त्यसै दिन आइपुग भन्दा भए अब कतै गाडी
त्यसको भोलिपल्ट त आइपुग्दैन के।
अघिल्लो दिनै आउनु पर्यो।
अब
धेरै त आउँदैन होला, कति
के छ त विचार दाजु र भाउजूको कुरो चाहिँ?
हो, त्यसै गरौँ न अब तपाईँहरूले।
रातिको कार्य राम्रो हुँदैन कि, रातभरि बसिन्छ, खाइन्छ, उनीहरू हिँड्नु पर्यो, फेरि बर्खामा लाग्नु सक्छ है त्यो बेलामा त।
अनि नातिनीले भन्दैछ मङ्गलबार
8 हो भने सोमबार 6 गते बोलेर 7 अनभाउँदा पनि हुन्छ हौ।
छिटो गरेर नुन पर्यो, अलिक छिटो चाँडो होइन, अलिक छिटो चाँडो।
जति बोले पनि खास त्यति नै हो। सर्टकटमा फटाफट।
छने कार्य त गर्नु परेन उनीहरूलाई, अनि 7 पठाउँदा बिहानै।
छ त यसो नि त, बिहानै उनीहरूलाई बोलाउनु पर्यो कि।
6 गते आइपुग्ने कान्छ हाम्रोमा जस्तो के माथि।
अनि उनीहरू त 8 जान्छ नि त त्यसरी त अनि हौ। 6 यहाँ आइपुग्ने, 7 कार्य गर्ने, 8 मात्रै उनीहरू त जान्छ नि त।
त्यसरी फेरि 8
अनि यहाँ त कार्य
भ्याएन, भ्याउँदैन। 6 गते उनीहरू आयो, 7 गते तपाईँको चाहिँ 7 बजी बोलाइदिने। अनि दिउँसोको कार्य गरेपछि 2 बजी 3 बजी अनभाउने, बस्छ जान्छ।
त्यही त, त्यो दिन गएन भने त नत्र 8 गते हुने भयो।
उनीहरू नै हिँड्छ।
हामीले पुग्ने गरी अनभाउनु पर्यो कि राख्ने गरी अनभाउनु पर्यो नि त, त्यस्तो अधान्तरमा काम गर्नुहुन्छ त अनि 3 बजीको।
रातिको काम यस्तो नि त, 7 गते त्यसो बोलाएर रातिको कार्य हो भने त भोलि उनीहरूलाई पनि अनिदो सनिदो हुन्छ, 3 दिन पो हुन्छ त।
अब उनीहरूलाई 2-3 बजी चाहिँ कार्य सकेर के गर्नुहुन्छ भन्नु पनि त भएन हामीले।
होइन, त्यो पनि त हो, तपाईँहरू बस्नुहुन्छ कि जानुहुन्छ भनेर सल्लाह आउनु पर्यो नि त। त्यो अनुसार छिटो छिटो कार्य गरौँला भयो भने बेलुकासम्म अनभाउँदा पनि बस्छ, भोलि जान्छ। अनि भोलिपल्ट त नि तपाईँको त 8 गते त नि बिहानको त भात खुवाउँदा यसो गर्दा त 8 गते त होइन, 8 गते त बिहान भात खुवाउँदा गर्दा त झन् यहाँ दसैँ बज्छ।
7 गते। त्यही त।
उनीहरू टाइममा आउँछ भने अनि
बिहानै उठ्छ हिँड्छ।
उनीहरू गाडी लिएर
छिटो आयो भने त नि हुँदैन र।
भोलिपल्ट पनि त पुग्नु
पुग्छ नि।
रातारात गरेर पनि पुग्नु सक्छ। हामी हाम्रो काम चाहिँ सकियो भने भयो भन्ने।
त्यही त।
छिट्टै गरिदिउँ न, छिटो छिटो गरिदिउँ
त्यो त हो, त्यही पनि नाताहरूलाई पनि हामीले अलिक सहज तरिकाले काम गरिदिनु परेन त।
जस्तै 7 गते हामीले रातिको कार्य गऱ्यो भने त भोलि बिहान त अनि तपाईँको त फेरि डोलानी फर्काउँदा यसो खुवाउँदाखेरि 10-12 बज्छ।
बज्छ, कुबेला हुन्छ।
कुबेला झन् हुन्छ।
8 गते पनि कुबेलै हुन्छ, भात खुवाएर पठाउनु।
अनि
7 गते सबै सकिदिनु पर्यो नि।
6 गते चाहिँ नभए बेलैमा बोलाएर हाम्रो बटको सटको सक्दा कस्तो हुन्छ?
हो, अगाडि केही केही कार्यक्रम गरेन भने त पछिल्लो दिन मात्रै गर्दा त धेरै
होइन, तब हामी त्यही दिन भइहालिन्छ होइन सुमन बाबा, साइलो बाबा। अनि बेलुका चाहिँ बटको सटको राख्ने हाम्रो चाहिँ कार्य सकौँ। सकिसकेपछि भोलि चाहिँ 7 बजी यहाँ जन्ती ल्याउने कार्य गरौँ। कार्य ल्याइसकेपछि चाहिँ तपाईँको नभए 1-2 बजीतिर अनभाइयो भने त झन्डै पुग्छ पनि 8-9 बजी उनीहरू त।
मम्मी
12 देखि 1 बजी भित्रमा पठाइदियो भने त उनीहरू पुग्छ जसरी
2 बजीमा पनि पुग्छ हौ सुमन।
कति घन्टामा पुग्छ भन्छ कसैले? अस्ति बिर्सिगए।
6-7 घन्टा लाग्छ हौ।
त्यति त लाग्छ।
काठमाडौँ जति त होइन नि त।
पहिला त्यो तुला गरौँ, त्यो 8 गते 7 गते बिहा, 8 गते के गर्ने त्यो सल्लाह गर्नु।
भयो।
7:30 8 बजीसम्म जेले हुन्छ नि।
कि चाहिँ 8को बिहा गर्नु पर्यो।
कति ढोकेको अब साँच्ची बस्छ।
6
गते बोलाउनु पर्छ, 6 गते।
होइन, छुट्नु चाहिँ फेरि 8 गते नै छुट्ने पर्यो।
छिटो गरेर चाहिँ
7
बरु बास बसेर भरतपुरतिर बसेर भए पनि रातारात गरेर भए पनि पुग्छ।
पुग्छ हौ गाडी उनीहरूको 3 बजी 4 बजी अनभाउँदा पनि पुग्छ हौ, 10-11 बजीसम्म।
त्यसो गर्नु न त सल्लाह।
3 बजी अनभयो भने 11 बजी पुग्ने रहेछ।
पुग्छ कि
7 गते यहाँ बिहा सकेर छिटो छिटो गरेर
10-11 बजी
जहिले मकै छरेको बेला मेरो उ हुन्छ के पानी आउँछ।
डोलनी सोलनी सबै फर्काएर 7 गते नभए पठाइदिनु।
7 गते पठाइदिनु।
होइन, किनभने हाम्रोमा अलमल हुँदैन कि जो भित्र काम गर्ने मान्छे रक्सी जाममा खाने भनेपछि नि फटाफट भइहाल्छ कि।
अब 6 गते आउँछ काम त यहाँ अब एकदम छिटै नै हुन्छ।
लगभग 12 सक्यो भने खाना दिने 1 बजी
लामो दिन कुन हुन्छ त्यति बेला।
त्यो दिन एउटा कार्य सकौँ।
अलिकति अगाडि चाहिँ बढेको हुन्छ कि
होइन, यहाँ 5 बजी आइपुग्नु भनौँ न, 4 बजी 5 बजी।
त्यो कार्य सकेपछि
5 त आइपुग्छ उनीहरू, 7 घन्टामा आइपुग्छ भनेपछि।
आउँछ।
किनभने उनीहरू छिटो हिँड्छ नि त
त्यसो भए विकास 7 गते उहाँहरूलाई 3 बजीतिर पठायो भने भरतपुर गएर बस्छ, अनि भोलिपल्ट सहजले
होइन, बसेस गएस उनीहरूको कुरो
विचार हो।
जान्छ कि उनीहरू
होइन, यस्तो हुन्छ नि त, किनभने नयाँ होइन, चिनजान भइराखेको होइन, हामी जसरी पनि घर पुग्नुपर्छ भन्ने भने त्यही तपाईँहरूले अलिक फटाफट हुन्छ नि त, हामी बसेर पनि जान्छौँ भने जस्तो नि अलिकति बिस्तारै।
यहाँ रातिको कार्य गऱ्यो भने मान्छे अरिङ्गाले भइन्छ होइन। अनि 8 गते चाहिँ तपाईँको चाहिँ डोलानी फिर्काउँदा अनि तपाईँको चाहिँ भन्नुहुन्छ भने एकछिन अब भात सात दिँदा 9-10 बज्छ अनि उयो उनीहरूको त
8-10 जना मान्छे भए पनि के र धेरै चाहियो। अब बेहुला बेहुलाको साथी अब
तै पनि चैत वैशाखमा त पानी पर्ने जस्तो हो भने त गाह्रो छ बाटोमा।
8-10 जना आउँदा
6 गते बोलाएर 7 गते छिटो गरी पठाउँदा पनि हुन्थ्यो। अनि सायद चाहिँ फेरि 7 र 8 भनेको
7 गते छ भने त राम्रै हो त।
कार्य सकाइदिनु पर्यो।
छिटो गरेर
मुख्य काम चाहिँ के हो? 6 गते जन्ती आउने भयो नि त।
6 गते त आइ मात्रै राख्छ यहाँ, अनि आएर अब यहाँ
7 गते बिहान चाहिँ
बुझिराखौँ के।
बिहान नै
6 गते चाहिँ त्यो बटुवाहरू पनि नगर्दा हुँदो, 7 गते किनभने 7 गते उ हुँदो रहेछ नि त अनि सायद त फेरि।
होइन, त्यो दिन गऱ्यो भने सक्नुपर्छ। होइन, त्यो सायदको लागि भएन नि त, बटुको ल्याउने त।
के गर्नु पर्यो? भित्राउनु पर्यो नि होइन?
त्यो वाइलो साई मुन्द्र बटको होला।
ल्याउँदा त के टिका टालो भनेको त 7 गते।
हो, त्यो त हुन्छ, अगाडि गर्नु।
र त अनि
7 गते सिन्दुर पोते गर्ने, लाउने बाँकी चाहिँ भोलिपल्ट हुने भयो।
न त अगाडि दिन भयो,
त्यसो गर्नु। अनि उनीहरू आएपछि।
7 बजी नै आउँदा ल्याऊ भन्दा पनि भयो जन्ती।
त्यहाँ अगाडि आएपछि त जति बजी भन्दा पनि रेडी आइहाल्छ।
बिहानै ए हो, बिहानै ल्याउने, यता भात
कि रातभरि 7 गते रातभरि खट्ने भने पनि ठिकै छ है। म त राम्रो लाग्दैन राति त। गाह्रो छ कि?
उहाँहरूले गाडी अब
दिइजाने हो होइन,
भाडामा लिएको हुन्छ, उहाँहरूलाई पनि बोझ पर्छ धेरै गाह्रो हुन्छ।
बोझ त्यही त।
छिटो त्यो भात चाहिँ छिटो गर्नु पर्यो होइन सुमन सिंह?
भात ढिलो गर्दा हुन्छ, कार्यक्रम पो छिटो गर्दा भात त जतिखेर
भात त के एक दुई पाथी भात खाने र पान धानी मासु खाने त आउने हो।
त्यतिखेर दिने हो।
एकैछिन त।
पान धानी पनि खाँदैन होला।
त्यही त 12 बजी त पाकिसकेको हुन्छ नि त।
भइहाल्छ नि।
कार्य पनि सकिन्छ, अब भात पनि पाक्छ, खायो र अनि डोलानी सोलानी गर अनि पठायो।
कोहीले 7 गते त यहाँ त भतेरै हुन्छ नि त, अनि खास हाम्रो भतेर त 7 गते हुन्छ नि त बिहे त खास त।
सजिलै छ।
उता भएर आँदै गर्दा पनि हुन्छ नि त।
सबै कुरा चाँडै चाँडै गर्नुपर्ने
चाँडै त हुँदैन, 2-3 बजी भन्दा उनीहरू पठाउनै सकिँदैन। कार्य नै त्यो दिन मेन छ त अनि।
2 बजी त भयो भने त झन् सजिलो
होइन, 2 बजी त अनि त्यो चाँडै होइन र, एक दिनको कार्य चाहिँ।
2 बजी त्यो बेला त 7:30 बजी मात्रै, 7:30 बजी मात्रै अँधेरो हुन्छ, 8 बजी। 2 बजी 6 घन्टा पो टाइम छ त।
अनि चुला चौका चाहिँ 6 गते कि 5 गते?
6 गते हो।
चुला चौका पनि जन्ती पनि त्यही
त्यसै दिन आउँछ नि माइली।
जन्ती त यहाँ निज घरमा आउँदैन नि,
आउँदैन नि जन्ती त होइन कि कलिया र उसलाई बोलाउने हो कि ऊ के जति ल्याएर आइज भन्ने के।
साईमुन्द्रो लिएर
7 गते कुरो भइसकेपछि अब अर्को कुरो चाहिँ के छ त, हामीले यो बिचमा कलिया बोलाउनु पर्छ पर्दैन? बिहाको टुङ्गाको लागि बोलाउनु पर्छ भन्ने पनि आउने अरे, नभएदेखि यसो सल्लाह मिल्छ भन्ने पनि के छ भन्ने कुरो गरेको छ के।
होइन, अनि महिला कसले बोलायो भने त डबाको त्यति बेला बोलाउनु पर्छ होला र, होइन र?
टाढोमा किन बोलाउनु?
होइन, दाजुभाइमा त सल्लाह गर्नु परेन। भोलि त यहाँ त एक माना खाता खचै निकाल्छ कुरो। अनि आज चाहिँ निकाल्छ, आज त जसको पनि कुरो त क्लियर गर्नु पर्यो नि त। कलिया त्यतिखेर लिएर बटुका पनि आउनु पर्दैन कि दाजु? त्यतिखेर त तपाईँको त बिहाको कुरो आउँछ त।
अहिले फेरि बाख्रा पनि भन्छ यसले।
सुन्नु न, बिहा कहिले बाख्रा पनि आउने हो त।
कहिले पाराभित्र होला पानी रोक्यो भने फेरि तेरो फिरफिरेले भिजाउँछु बाख्री।
आज आज मकै छरेको
आउँदैन पानी।
अब 7 गतेको त्यसो गरौँ भने त्यही गर्नु त सल्लाह। 7 गते गर्ने भने त अब दाउरा काट्न कहिले वैशाखमा त नि फेरि पानीको सुरु गरौँ भने त गाडी आउनु त गाह्रो छ।
उता पठाउनु मिलेन। गाडी आउनु गाह्रो हुन्छ
यो बस्तीबाट। अनि हामीले पनि बुद्धि पुऱ्याइदिनुपर्छ अलिक।
गाडी पनि फेरि उहाँ ल्याउने हो रिजर्भमा, ठिकै 6 गते आयो भने 7 गते पठाइदिँदा किन राख्नु, एक दिनको त कति पो लिन्छ भाडा गर्ने।
त्यही त, त्यही हो कि किन खर्च गराउनु?
अब एकैचोटि दाउरा पुग्यो होइन त? दाउरा हेरौँ त ल, अब यसको त साइत हेर्नु पर्दैन, सबैको चाहिँ मिलाउनु पर्यो।
दाउरा कहिले काट्ने त? भोलि शनिबार रहेछ, अब शनिबार नभए 23 गते रहेछ, अर्को शनिबार।
23 त त्यो टुमै हुँदो
अरू बेला काट्ने कि शनिबार पार्ने?
होइन, दाउरा काट्दा त शनिबारै पारेको राम्रो नि, किनभने यार पनि छ कि।
भोलि नै काट्नु क्या,
भइगयो त।
हुन्छ, भोलि नै काट्ने।
भइगयो त।
फेरि पछि त काम पनि पर्दैन।
कति घर छ सबै भन्नुपर्ने, 3 घर होला।
सौरे अनि यता
होइन, नाचाकोमा नाचा नजानु, उल्टो जानुपर्छ।
हो र?
कोक्रातिर दुई घर होला कि कति घर छ? अनि
कोक्रामा को छ?
कोक्रामा नि ऊ कि के भन्छ गैरी गाउँ।
गैरी गाउँ हो।
गैरी गाउँ त 3 घर पो होला है।
3 घर भएको छ।
कोक्रा छ कि छैन? कोक्रा
3 घर त भएको छ दाइ।
त्यसो भए अब निम्तो भन्नु जानेले दाउरा काट्नु पर्दैन, त्यो अब सक्ने सक्ने खटिएर सल्लाह गरिहाल अहिले।
त्यही त, नभए अरू मान्छे भन्दा म त जे गर्नु तयार छु।
हिँड्नु सक्ने जानु पर्यो।
ऊ यसो गर्नु पर्यो के, ऊ दुध माउलीलाई चाहिँ मान्छे अलिकति भरासिलो खालको मान्छे पठाउनु पर्छ।
चिन्ने मान्छे नै पठाउनु पर्यो।
दुध माउलीलाई।
धन्यले त मैले गरेको, धन्यले त छैन।
अनि आइपुग्दो होला नि त। बिहामा आउँदैन र?
ए बिहामा
त्यहाँ जानु पर्यो। अनि पारिपट्टि किवामा चाहिँ भनेपछि राई र तामाङ सबै पर्यो होइन?
महिना 22 दिन, डेढ महिना।
अब तामाङहरू पनि आफ्नै ज्वाइँ चेला।
यो गोपी भन्ने ठाउँ चाहिँ कहाँ पर्छ खास?
गोपी भन्ने ठाउँ टेप्ना तिप्रुङ चुइचुमा पर्छ कि।
खास चिन्दिनँ, त्यही त कहाँ पर्छ?
तेरै ससुरालदेखि पारिपट्टि।
खिरुङले पो भन्छ मेरो ससुराल पारिपट्टि त।
खिरुङलेको पारिपट्टि।
खिरुङलेको पारिपट्टि।
ल, म चिन्दिनँ रहेछु माइला भाइ।
तिमी चिन्दैनौ, तिमी त दाउरा काट्नुपर्छ हौ।
होइन, साँच्चै नचिन्ने रहेछु म गोपी भन्ने।
भोलि दाउरा
सक्ने र सक्ने चिन्ने मान्छे चाहियो है।
धनबैले पनि जान्थ्यो।
सबैभन्दा तल सोल्टीले
त्यो कति घर छ?
धनराज होला। मावाला गाउँ जाँदै जाँदै
माउले नानाहरू गरेर होला।
आएको छैन क्या?
के जान्थ्यो, जाँदैन।
बिहा वैशाख 7 गतेको भयो बाबु।
4, 5, 6, 7 घर।
होइन, अलिक पछाडि।
त्यसो भए यसो गरौँ न त, अलिक पछाडि सल्लाह गरिराख्नु को जाने, त्यो दाउरा काटेको दिन भोलितिर सल्लाह गर्दा भयो त को जाने।
होइन, आजै गर्दा पनि हुन्छ। को को जाने? सुमनलाई एकजना साथी।
म चिन्दिनँ त रसु बाबे, अनि 3 दिन लाग्छ।
त्यसो गर्दा हुन्छ नि त।
गएकै छैन।
त्यो जाने जति सबै नाम लेख्यो, अनि त्यहाँदेखि एकजनाकोमा त्यहाँ पुगेपछि त थाहा भइहाल्छ नि।
मलाई त घुम्नु मन लागेको थियो नि, यत्तिकै मर्छु के जस्तो भएर टेन्सन।
अन्त बुढो मावलीहरू ससुरालीहरू।
त्यो खालको चाहिँ कुरो नगरौँ होइन।
गरेको कुरा त गरेको भन्नु पर्यो नि।
अनि माइला पठाएको लागि म दिन्छु।
अलिअलि मात्र हाल्यो।
कति त हुन्छ त्यो
तर अलिक ठुलो ठुलो है।
ल ल, नरहनुकोमा भन्नु, रहनलाई भन्नु लाउनु कता वडाहरू भनेको चाहिँ भाउजू खै।
अरूलाई सबै पुग्यो यहाँ फुपूलाई।
वडातिर।
वडादेखि स्कुल हेल्पर्स भनेपछि सबै भनिदिइहाल्छ नि।
अब त्यहाँ हामी यहाँ रमाइलो गरिबस्छौँ, गाठे कर्मचारीहरू रमाइलो हेरिरहेको।
त्यही त ठिक हो।
तिनै ठाउँ होइन त काकी हेल्पर्स?
रमाइलो देखाउनु त भएन त।
उसले भयो, उसलाई हेर भन्ने नि भन्नु सबैलाई।
के छ?
वडावाला पनि भन्नु, हेल्पर्समा
भन्नु जानुपर्ने कि ओ कार्डहरू बन्छ कि पछि के छ?
तर यो
दाउरा चाहिँ कहाँ काट्ने साथी अनि होइन?
माइलोले।
वनपालोतिर काटौँ न।
हो, त्यसै बोक्नु उकालो।
तलबाट सकिँदैन के सुमन?
सक्दैन त्यहाँदेखि।
सुक्छ पनि ठिकै हो।
भोलि यो मान्छे फेरि दाउरा काट्नु नआउने भयो।
होइन, अस्ति म दाउरा काट्दा अलिक काटे जस्तै जिउ दुख्यो के मलाई।
रामकृष्णलाई पठाउनु नपठाउनु त?
दाउरा काट्नु?
हुँदा पो छ।
होइन, यतिखेर नपठाउनु, 15तिर पठाउनु मसँग।
होइन, त्यहाँ म फोन गर्छु नि, यसरी आउँदैछ भनेर।
अहिले त भामन चैतको 15तिर मात्रै।
जेराम सुमन दाइको साथी परे जस्तो निम्तो भयो।
पानी आयो त।
एक दिनमा।
धौली र भौली पर्यो लु। भाउजू मलाई पर्खिनु न।
साइलो बाबुलाई चाहिँ राखेको हामी। नत्र म कहीँ खटाउनु
साथी पनि छैन टुप्पी
अब हाम्रैमा बस्नु न, भइहाल्यो त। ल हन, के भयो माइजू हन? ए, लु सबैजना छुटिराख्नु न।
च्याङ्ग्रेले त थाहा पाएको छ पो होला नि।
ल ऊ
उता पनि हामी
गाइस, हामीले चाहिँ हिजो भाइ सल्लाह पनि गरिसकेको छौँ। हाम्रो नानाको बिहेमा चाहिँ सबैजना दाजुभाइ भेला भएर चाहिँ भाइ सल्लाह भइसकेको छ। अनि हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ, सबैको घरमा नै एउटा कसैकोमा सानो कार्य भयो भने यसरी नै भाइ सल्लाह गरेर के कसो गर्ने भन्ने चाहिँ एउटा निष्कर्ष निक्लिन्छ कि के गर्ने भनेर। सबै कामहरू चाहिँ हाम्रो दाजुभाइहरूले नै गरिदिनुहुन्छ जसकोमा कार्य भए पनि। अनि त्यसरी नै भाइ सल्लाहहरू हुन्छ हाम्रो गाउँघरमा चाहिँ। मैले चाहिँ जे जति भिडियोहरू क्लिक गरेको छु हेर्नुभयो होला, त्यसरी नै सरसल्लाह हुन्छ। र हाम्रो नानाको बिहे चाहिँ 6 गते जन्ती बोलाएर चाहिँ 7 गते अन्धाउने चाहिँ निर्णय भइसकेको छ। अनि त्यही हो, हेरिहाल्नुभयो होला भ्लगहरू। अनि त्यस्तै भयो हिजोको भ्लग चाहिँ। मैले हिजो बेलुका भएको हो नि त त्यो सरसल्लाह चाहिँ, त्यस्तै भइहाल्यो। अनि सल्लाहहरू भइसक्यो, अनि सबैजना घर पनि गइसक्नु भइसक्यो। अनि त्यस्तै थियो आजको भ्लगहरू चाहिँ साथीहरू हाम्रो चाहिँ। अनि अब भोलि चाहिँ दाउरा कटाउने छ बिहेको लागि खाना बनाउनलाई। गाउँघरमा चाहिँ त्यस्तो ग्यास स्यास केही पनि हुँदैन, हाम्रो चाहिँ दाउरा काटेर नै पकाउने हो नि त खानाहरू। अनि भोलि चाहिँ दाउरा काट्ने छ, बिहेको सरसल्लाह भइहाल्यो। अनि त्यस्तै थियो भ्लग। अनि हेरेर इन्जोय लिनुभयो होला गाउँको भिलेज अर्ग्यानिक भ्लग होइन। बिहे कार्यमा के कसो गरिन्छ स्टार्टिङदेखि नै भन्ने कुराहरू चाहिँ म लिएर आउनेवाला नै छु। अनि वैशाखको 6 गते जन्ती बोलाएर चाहिँ 7 गते चाहिँ अन्दाउने निर्णय भइसकेको छ। अनि त्यही हो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो राई सिब्लिङ च्यानललाई चाहिँ सब्सक्राइब गर्न, सपोर्ट गर्न नबिर्सिनु होला भन्दै फेरि भोलि पनि म अर्को नयाँ भ्लग लिएर आइ नै हाल्नेछु। आजको लागि चाहिँ bye bye guys, see you next vlog है त।